इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन गइरहेको छ हैन। पहिचानलाई स्थापना गर्नुपर्छ भनेर अहिले कोशी नाम खारेज संयुक्त संघर्ष समितिहरूले डकेन्द्र सिंहलाई साझा उम्मेद्वारको रूपमा सारेको छ। जस्तै पहिचानवादी दल, पहिचानवादी सामाजिक संघ संस्था र जति पनि पहिचान चाहने चाहिँ हाम्रो डकेन्द्र सिंहलाई सारेको छ हैन। उहाँले जित्यो भने चाहिँ कस्तो खालको जितको रूपमा चाहिँ हेर्नुहुन्छ तपाईँ?
प्रथम धन्यवाद हाम्रो ज्ञानजी अनि सम्पूर्ण दर्शक महानुभावहरूमा म दिल सम्वाहाङफेको सेवारो नमस्कार।
हजुर।
41वटा सङ्घ संस्थाहरूले चाहिँ समर्थन गरेर पहिचानको पक्षमा उठाइएको हाम्रो डकेन्द्र सिं थेगीम हुनुहुन्छ। 41वटा सङ्घ संस्थाहरूबाट उठाइएको सहमति गरेर लगिएकोले यो मलाई पनि लाग्छ यहाँ सबैको सहमति हुनुको एउटा अर्थपूर्ण छ। कसैको बाधा विरोध बिना उहाँलाई चाहिँ साझा साझेदार, साझा नेता पहिचानवादीको तर्फबाट उठाएकोमा मलाई चाहिँ यो एकदम ठिक छ। किनभनेदेखि कसैको बाधा विरोध बिना एकैचोटि सबैको समर्थनमा सहमतिमा उठाइएकोले गर्दाखेरि यो ठिक छ भन्ने नै मलाई चाहिँ लागेको छ। र कस्तो खालके हुन्छ के होला भन्ने कुरा यहाँ ज्ञानुजीले राख्नुभयो। राजनीतिको कुरा हो। यसमा हाम्रो जित सुनिश्चित देखिन्छ भन्ने चाहिँ मलाई लाग्छ। साँच्चै नै हामीले अब चाहिँ हामीलाई पहिचान चाहिन्छ। पहिचान भन्ने उसमा पनि अब विभिन्न व्याख्या विश्लेषणहरू हुन्छ। म चाहिँ के लाउँछु, म चाहिँ के भन्छु भने पहिचान एउटा ग्रुपको, एउटा समाजको, एउटा समूहको अनुहार अथवा उनीहरूको वातावरण, उनीहरूको त्यो मात्रै हेरेर पनि होइन। पहिचान खोज्नुको अर्थ चाहिँ हालसाल भइराखेको राज्य सत्ताबाटै पिल्छिएका, वञ्चित, त्यहाँको राज्य सत्ताको पाउनु पर्ने जुन चाहिँ काम कुराहरू छ त्यहाँबाट वञ्चित गरिएको, पछाडिएकोले गर्दाखेरि नै यो पहिचानको मुद्दा आएको अगाडि मलाई लाग्छ।
हजुर।
र मेरो अनुहार मात्रै हेर, मेरो समाजले मात्रै हेर, मेरो भाषा र लिपिले मात्रै हेर होइन कि राज्य सत्ताबाट सम्पूर्ण पाउनु पर्ने कुराहरूबाट नै वञ्चित भएकोले अब चाहिँ हामीले बुझ्नुपर्छ भनेर लाग्नुपर्छ। काटेर के अरे काट्यो भने रगत नै निक्लिन्छ, आखिरी हामी मान्छे मान्छे नै हो भन्ने अझै पनि हाम्रो मान्छेको पहिचानवादी, पहिचान चाहिने मान्छेहरूको मनस्थितिमा छ भने त्यसले चाहिँ अब अलिकति निकालेर फ्याल्नुपर्छ। हामी राज्य सत्ताबाट पिल्छिएका छौँ। हामीले हाम्रो भाषा लिपि आदि इत्यादि मात्रै हराएको नभएर र यो राज्य सत्ताबाट नै हामीले चाहिँ पेलेको छौँ भन्ने कुरा चाहिँ बुझ्यो भने चाहिँ, हामी सबैले बुझ्यौँ भने चाहिँ यो हाम्रो जित सुनिश्चित छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, डकेन्द्र सिंहले जित्नु नै हाम्रो सिङ्गो पहिचानवादीहरूको विजय र पहिचानवादीहरूको अहिले चाहिँ आशाको केन्द्र बनेको छ। योभन्दा अगाडि त्यत्रो चर्चा थिएन। अहिले जुन तपाईँको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको विषय चाहिँ निकै चर्चा विचर्चा गरिँदैछ, जहाँ त्यस्तो शक्तिशाली पार्टीहरूसँग लडिँदैछ र उनीहरू पनि डराइराखेका छन् क्या पहिचानको अहिले आन्दोलन गर्दाखेरि। अब त्यहाँका जनताहरूलाई के भन्नुहुन्छ? डकेन्द्र सिंहलाई चाहिँ जुनसुकै पार्टीमा रहे तापनि पहिचानवादी हुनुहुन्छ होला, अरू पार्टीमा पनि बसेका होलान्, इच्छा भई भई पनि अब बाध्यता भएर चुपचाप बसेका होलान्। एकपल्ट डकेन्द्र सिंहलाई विजय गराउनुको लागि उहाँहरूलाई के भन्नुहुन्छ?
अब 41वटा सङ्घ संस्थाहरूले उठाएको, हाम्रो डकेन्द्र सहमतिमा उठाइएको, अगाडि सारिएको डकेन्द्र सिं थेगीम 100%, 1000% उहाँ के अरे प्रतिशत उहाँ पहिचानवादी, पहिचानको पक्षमा हुनुहोला। तर साँचो अर्थमा पहिचान चाहने सम्पूर्ण प्रदेश नम्बर 1 को अझै भनौँ इलाम क्षेत्र नम्बर 2 को जुन चाहिँ चुनाव हुँदैछ, त्यो क्षेत्रका सम्पूर्ण जनताको हातमा छ पहिचान प्राप्त गर्नुको निमित्त। र अब यो पहिचान हामीले डकेन्द्र सिं थेगीमलाई जिताएर लगे पनि अब खासै हुनेवाला केही छैन भनेर पनि कतिपय मान्छेको मनस्थितिमा होला। तर हिजो पहिचानकै शब्द थिएन, आज पहिचानको आयो। अब मान्छेले पहिचानभित्र के के पर्छ, कुन कुन कुराहरू हुन्छन् भन्ने कुराहरू मान्छेले बिस्तारै बुझ्दै लाँदैछ। त्यस कारणले गर्दाखेरि एकचोटि हाम्रो डकेन्द्र सिं थेगीमलाई पहिचानको पक्षको पक्षधरको अथवा पहिलो एउटा नियो खाँबा एउटा हामीले ठडाउन सक्यौँ भने अनि दाहिने बायाँ त्यसको के अरे सपोर्ट गर्ने, त्यसलाई थाम्ने अरू छल्कीहरू निकाल्नु, अरू धुरीहरू निकाल्नु चाहिँ हामी त्यसपछि लाग्छौँ र लाग्नेछौँ। यो कुराहरू सम्पूर्ण पहिचानवादीहरूले बिस्तारै बिस्तारै बुझ्दै जानेछ भन्ने कुरा, अथवा डकेन्द्र सिं थेगीमले जितायौँ भने यो एउटा राम्रो खालके एउटा शिक्षा, एजुकेसन हुनेछ भन्ने मलाई लाग्छ।
अब भनौँ न 41वटा घटकहरूले उहाँलाई साझा उम्मेदवारको रूपमा चाहिँ उठाए, अगाडि सारेको छ र अहिले तपाईँको पुरा घर दैलो गरिरहनु भएको छ उहाँले। अब सबैलाई सम्झाइरहनु भएको छ कि यो पहिचान भन्नाले म लिम्बू भएको हैसियतले मेरो लिम्बूको लागि मात्र पहिचान होइन, यहाँ जति पनि बस्ने सबैको साझा पहिचानको लागि र इतिहासले सम्मान गरेको, सबै विज्ञहरूले चाहिँ तपाईँको अनुसन्धान गरेर किटान गरेको कुरालाई चाहिँ जुन पहिचानले सबैले समेट्छ त्यो चाहिँ स्थापना गर्नुको लागि गइएको, जुन राज्यले हिजो हामीले विभेद पारेको थियो हाम्रो उनीहरूको मात्र एकल पहिचान चाहिँ स्थापित गरेर यहाँका आदिमकालदेखि बसोबास गर्दै आउने यहाँका विभिन्न तपाईँको उत्पीडित, विभिन्न तपाईँको पहिचानदेखि बाहिरिएका वर्गहरू पनि धेरै छन्, तिनीहरूको साझा पहिचान स्थापित गर्नुको लागि म अगाडि बढिरहेको छु भनेर उहाँले एउटा नारा बोकेर अगाडि बढिरहनु भएको छ। त्यही नारा चाहिँ विगत समयमा नेकपा एमालेको मुख्यमन्त्री हितमत कार्की हुँदाखेरि पहिचानको आधारमा रहनुपर्छ, प्रदेश नम्बर 1 त पहिचानमय हो, त्यसकारणले यो नामले सबैले समेट्छ भन्दा भन्दै कोशी नाम आयो। कोशी त नस्लीय जातीय तपाईँको नाम हो भनेर विरोध हुँदा हुँदै पनि जबरजस्त नाम राख्ने कोसिसमा गए, तर अहिले त्यो कार्यान्वयन हुन सकेको छैन। अब यो डकेन्द्र सिं चाहिँ एउटा प्रतिनिधि सभामा पठाउन सकियो भने प्रतिनिधि सभामा पनि यसले चाहिँ खैला बैला ल्याउँछ, हिजो प्रतिनिधि सभामा थिएन भन्ने गर्छन् त्यहाँका केही जनताहरू, त्यहाँका पहिचानवादी जनताहरूले, पहिचान प्रति शुभ चिन्तकहरू, विशेषज्ञहरूले। यो कस्तो लाग्छ तपाईँलाई?
मैले अघि पनि भने यो चाहिँ पहिचानवादीहरूको लागि जिताइयो, जित्नुभयो भने चाहिँ, जिताइयो भने चाहिँ एउटा राम्रो राम्रो खुड्किलो र एउटा राम्रो एजुकेसन, एउटा शिक्षा हुनेछ।
एउटा खुड्किलो,
त्यसबाट बिस्तारै अगाडि बढ्न चाहिँ हामीलाई सजिलो हुनेछ भन्ने चाहिँ मलाई लागेको छ एउटा पाठको रूपमा।
एउटा पाठको रूपमा,
त्यसमा पनि डकेन्द्र सिं थेगीमलाई शक्तिशाली बनाउने शक्ति दिने त उहाँ आफ्नै उसमा मात्रै नभएर त्यहाँको जनताले, तपाईँ हामीले होइन, कतिको हामीले फोर्स दिन सक्छौँ, यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो गरौँ, त्यो गरौँ भन्ने जनताको शक्ति चाहियो। अनि केन्द्रमा जाने सभासदहरूले पनि त्यहाँनिर बोल्छन्, बोल्नु सक्नु पर्यो। अथवा जब आगो लगाइन्छ तब न के अरे पानी उम्लिने हो। त्यो चुला चाहिँ छ, तर आगो लगाइँदैन भने त्यो पानी त चिसै हुन्छ हो। यही नै हामीले सम्झिनु पर्यो, सोच्नु पर्यो। अनि उहाँले पठाएर त्यहाँ पुगेर चाहिँ के अरे अरू तपाईँको पहिचानको कुराहरू चाहिँ दह्रोसँग राख्ने काम गर्नु चाहिँ फेरि पनि उहाँ एक्लै नभएर पहिचानवादी जनता नै हो।
जब विगत समयमा एमाले, कङ्ग्रेस र विभिन्न पार्टीमा भोट लाउँदा लाउँदा गएर वक्क भएर बसेका छन् हाम्रो जनताहरू, त्यहाँका इलाम क्षेत्र नम्बर दुईमा बस्ने जनताहरू होइन। अब त्यो एमाले कङ्ग्रेसमा लाउने भोट चाहिँ यो पल्ट चाहिँ डकेन्द्र सिंहलाई दिनको लागि तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब हेर्नुहोस् न, अब हामीले यो कुरा त भन्नै नपर्ने हो। अब त त्यत्रो गरेपछि त दिगदारी भएर एमालेमा काङ्ग्रेसमा लगाएर किसिम किसिम गरेर अनेक अनेक गरेर होइन, के अरे कसैले के अरे मासु भात खाएर भोट लगायो भन्छन्, कसैले मोटरसाइकल पाएर, कसैले पैसा पायो, कसैले घर घडेरी पायो आदि इत्यादि गर्यो। त्यसरी नै भोट लगायो, लगाउन लगाइयो भन्ने कुराहरू छ है।
हजुर हजुर।
एकजनाले घर पायो, एकजनाले मोटरसाइकल पायो, भोट लगायो, तर उसको लागि मात्रै त्यो राजनीतिक एफेक्ट पुगेन, उसको नाति पनातिले समेत पुग्ने भयो है। अब त त्यतापट्टि सोच्नु पर्ने होइन, आफ्नो समाजलाई, आफ्नो शाखा सन्ततिलाई सोच्नुपर्छ। राजनीति गर्दाखेरि अहिले बिहान खानु पाइयो, भरै बेलुकी मजाले खानु पाइयो भने पुग्छ भन्ने किसिमका हाम्रो जुन चाहिँ नेपाली समाजमा राजनीति गर्ने गराइ विचार, सोच विचारहरू छ, त्यो गलत।
हजुर हजुर।
राजनीति भनेको चाहिँ तपाईँको युगौँ युग थाम्ने गरी, सन्तान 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 बाई सन्तान थाम्ने गरी त्यसरी राजनीति गरियो भने पो हाम्रो पुर्खाहरू यस्तो थिए, उस्तो थिए, हाम्रो बाजेहरू यस्तो थिए भने। हाम्रो बाजेले राजनीति गरेको एक बटुका जाँड, एक दाल भातमा अथवा मासु भातमा गरे अरे बुढाहरूले भन्ने कुरा त होइन, मान्छेकोमा अब रहन्छ यो कुरा पछिबाट। त्यसले गर्दाखेरि अब चाहिँ ती के अरे पैसा त्यो आदि इत्यादि कुराहरूमा, मोटरसाइकलमा त्यस्तो आशा आकाङ्क्षा देखाएर पछि तिम्रो यो गर्छु त्यो गर्छु भनेर जुन चाहिँ लोभ लालचामा भुलेर चाहिँ भोट मत नगरौँ।
हजुर हजुर। लोभ लालचामा
अब चाहिँ
सिधै डकेन्द्र सिंह।
सिधै अब चाहिँ पहिचानको पक्षमा गर्नु गरियो भने चाहिँ हाम्रो पहिचान रहनेछ। मैले अघि पनि भने, पहिचान भनेको अनुहार फेस ग्रुपको त्यो एउटा उस मात्रै होइन। हामी पहिचान खोज्ने भनेको, हाम्रो पहिचान हामीले खोजिराखेको भनेको हाम्रो धर्म संस्कार संस्कृति त छँदैछ, अझै त्यसले त हराएको कुराहरू निकाल्नु पर्ने त भयो नै, तर राज्य सत्तादेखि हामीहरू वञ्चित भएको जुन समूह छ पाउनुलाई चाहिँ साँचो अर्थमा राज्य सत्तामा हाम्रो पहुँच पुर्याउनुको लागि चाहिँ अब पहिचानै चाहिन्छ। अब पार्टीले काम गर्दैन।
उसो हो भने अहिलेको 41वटा घटक र साझा उम्मेद्वार डकेन्द्र सिं थेगीमलाई नै यो पल्टको भोट दिन आह्वान गर्नुहुन्छ होइन?
दिउँ, म यही आह्वान गर्छु।
अहिले हामी भलाकुसारी गरिरहेका थियौँ इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको विषयमा साझा उम्मेद्वार डकेन्द्र सिं थेगीम साथै त्यहाँका विभिन्न दल र उम्मेद्वारहरूको विषयमा। र मसँग आज हुनुहुन्थ्यो किरात याक्थुङ चुम्लुङका युकेका केन्द्रीय सल्लाहकार र नागरिक समाज युकेका संस्थापक र अहिले हाल सल्लाहकारको रूपमा हुनुहुन्छ र उहाँ सामाजिक अभियन्ता र पहिचानको विषयमा धेरै अगाडिदेखि उहाँले निहाल्दै आउनुभएको छ र उहाँले आह्वान गरिसक्नु भएको छ। अब हामी अरूलाई दिँदा दिँदा हामी सुकुम्बासी भइयो, आफै नागा भइयो, आफ्नै भोटले आफै नागा भइयो। अब त हामीले पनि आफ्नो लागि केही भोट चाहिँ बचाएर आफ्नो लागि पनि केही गरौँ भनेर अहिले साझा उम्मेद्वार डकेन्द्र सिं थेगीमलाई यही वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा उहाँलाई बहुमत दिएर प्रतिनिधि सभा सदस्यमा पठाएर पहिचानको एउटा खुड्किलो चढ्ने प्रयास गरौँ भनेर उहाँले सन्देश दिइसक्नु भएको छ।